पछि उहाँ यो डल्लै अर्गनाइज गर्ने, मेला कमिटीको डल्लै अर्गनाइज गर्ने उहाँ हुनुहुन्छ। उहाँसँग हामी तपाईँसँग एक दुईवटा प्रश्न राख्नेछौँ। तपाईँ जुन यो खेलको आयोजना गर्नुहुन्छ, जुन एउटा मनोरञ्जन दिने गर्नुहुन्छ, यो बाहेक अरू तपाईँले के सोच्नु भएको छ? अन्त अहिले तपाईँको गेमहरू कहाँ कहाँ भइरहेको छ?
नमस्कार, म निमेश थापा। र यहाँनिर मैले गेम मात्रै नगरेर यो गेम एउटा सबै मानिसहरूलाई, होइन, राम्रोसँगले एउटा गेम गराएर, होइन, एउटा यहाँ मेला दिएर एउटा राम्रोसँगले एउटा यहाँनिर अब अहिले लकडाउनको टाइममा मजाले अब मानिसहरू अहिले घरमा विचलित भइरहेको छ र यो एउटा हौसी लगाएर, मेला लगाएर एउटा राम्रोसँगले उनीहरूलाई एउटा खेल्ने मौका दिइरहेको छौँ हामीले है। र एउटा यसको रुल्सको फलो पनि गरिरहेको छौँ हामीले र सबैलाई मास्कहरू लगाएर, होइन, यसरी आउनुहोस् भनेर हामीले राम्रोसँगले यिनीहरूलाई हामीले एउटा मनोरञ्जन दिइरहेको छौँ है। र फेरि आउँदो उपरान्त यहाँको एउटा हौसी, एउटा यहाँको मेला छ र 21 तारिक लास्ट भन्न चाहन्छु कि एउटा गेल, यहाँ गेलमा पनि एउटा
को माध्यमद्वारा मान्छेलाई अब मनोरञ्जन पनि साथ दिइरहनु भएको छ। सँगसँगै तपाईँले बिमारीलाई, वरिपरि मन्दिर, धार्मिक स्थललाई पनि तपाईँले कुन प्रकारले आर्थिक सहयोग दिइरहनु भएको छ?
विशेष गरेर एउटा हौसीको गेम मैले गरेर र मेरो एउटा उद्देश्य चाहिँ के छ भनेदेखि, मैले यहाँ मात्रै हौसी गरेर मेरो पैसाले मेरो पेट भर्ने काम मात्रै होइन, धेरैजना भोलिन्टियरहरूलाई पनि मैले राखेर काम गरिरहेको छु र 20 जना 25 जनालाई भोलिन्टियरहरूलाई लिएर मैले काम गरिरहेको छु। र यो हौसी गरेर मैले समाजलाई है डोनेसन दिने काम, मन्दिरहरूलाई, संस्थाहरूलाई र क्लबहरूलाई एउटा डोनेसनहरू दिने कामहरू गरिरहेको छु र यस्तो राम्रो राम्रो कामहरू गर्नुमा है मैले सहयोग पाइरहेको छु, होइन। र त्यसले गर्दा म एकदमै यसको लागि चाहिँ म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु कि कतिवटा कुरोमा के छ मलाई अलिकति तपाईँहरूले एउटा जानकारी दिनुहोस् र म के कसो तपाईँहरूलाई के गर्नु सक्छु मेरोबाट र त्यो कुरो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। मेरो
धन्यवाद। तपाईँले जुन खेलाको एउटा आयोजना गर्नुहुन्छ, खेल, त्यसमा तपाईँले जुन कल गर्नुहुन्छ, दर्शकहरू किन आनन्द मान्छ, त्यो विषयमा अलिकति भन्नुहोस्।
नमस्ते, म निमेश राई र विशेष गरी म यो क्षेत्रमा चाहिँ दर्शक अथवा हाम्रो जति पनि भाइ बहिनी हुन्छन् उहाँहरूलाई आनन्द दिने एउटा जुन खेल खेलाउँछु। र विशेष गरी तपाईँले सोध्नुभएको जुन प्रश्नको उत्तर चाहिँ के छ भनेदेखि, जब म खेल खेलाउँदाखेरि चाहिँ एकदम आनन्दित भएर एकदम दर्शकहरू खेलिरहेको हुन्छ। र विशेष गरी के छ भने अहिलेको जुन भाइ बहिनी जति पनि उयोहरू छ उहाँहरूको चाहिँ एकदम जीवन कहानी कथासँग चाहिँ मेल खाने, जस्तै म भन्ने गर्छु होइन, कि अहिलेको जुन नानीहरू कुन तरिकाले चल्छ, कुन तरिकाले यसमा हिँडिरहेको छ, त्यसलाई जोडेर चाहिँ म भन्ने गर्दाखेरि उनीहरूको सायद मनमा परेकोले गर्दाखेरि एकदम आनन्दित भएर खुसी साथ उहाँहरू चाहिँ यो खेल एकदम खेल्नु रुचाउँछ।
यो खेलको जुन नम्बरहरू कल गर्नुहुन्छ, त्यसको केही अर्थ बितेको छ?
हजुर, जति म यो कल गर्दाखेरि नम्बरहरू भन्छु, यो नम्बर भन्दाखेरि चाहिँ विशेष गरी अर्थ छ अहिलेको नानीहरूको लागि। विशेष गरी एउटा म भन्छु तपाईँलाई, 18को हेर्नुहोस्, 1 8 18, 18 आउनु बित्तिकै भन्छु, नो डेटिङ अन्डर 18। विशेष गरी अहिलेको नानीहरू सानो सानोमा माया प्रीति लाउँछ, आमा बाउलाई नजरबाट अलिक टाढा भएर माया प्रीति लाउने गर्छ। विशेष गरी अन्डर 18 भनेपछि अब उनीहरू कलिलो उमेरमा नै माया प्रीतिको चाहिँ उनीहरूलाई लत बसेकोले गर्दाखेरि चाहिँ म उहाँहरूलाई भन्छु कि नो डेटिङ अन्डर 18, जो चाहिँ 18देखि ओह्रालोको नानीहरूले चाहिँ कसैले पनि माया गर्नु चाहिँ उहाँहरूको हानिकारक भनेर चाहिँ म उहाँहरूलाई चाहिँ अलिकति मजाकको रूपमा चाहिँ भनिदिन्छु। तपाईँले चाहिँ मान्छेलाई भन्नुहुन्छ र एकदम खुसी पनि हुन्छ, आनन्दित पनि हुन्छ भनेर चाहिँ म निमाबाट चाहिँ म यो क्षेत्रमा चाहिँ बसेर चाहिँ अहिलेसम्म यहाँसम्म चाहिँ आइपुग्न सफल भएको छु। त्यसले गर्दाखेरि चाहिँ निमा भाइलाई म आन्तरिक हृदयबाट धन्यवाद पनि दिन्छु अनि भित्रबाट म माया पनि गर्छु।
धन्यवाद तपाईँलाई।
हुन्छ, र तपाईँले है, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद।
हामी सरासर अस्वीकार गर्नेछौँ। गजब रहेछ त केटो। ल।
पिउला छ मेरो।
हाम्रा सरले चाहिँ 1165 सम्म चाहिँ अनुमान लाउनु भएको रहेछ। 1165 चाहिँ र हाम्रा भाइको बाउलूबाट विवेक दाहाललाई चाहिँ पुरस्कार प्रदान भइसकेका छन् र उहाँलाई पनि
हाँ?
Hello, check. र विशेष गरी WB 74 विजेता, हाम्रा विजेता बिट्टु भाइलाई तपाईँले भोलि गरेर हेर्नुहोला। हेरिसके पश्चात तपाईँले लाइक, सेयर, कमेन्ट्स गर्न नबिर्सिदिनु होला। स्कुटी मालिक हाम्रा बिट्टु भाइ हुनुभयो। बधाई, सबैले उहाँलाई जोडले ताली बजाएर र ताली बजाइदिनु सबले। उहाँलाई धेरै धेरै शुभकामना र बधाई। अब उहाँ सेकेन्ड लास्ट डेको बम्पर प्राइज विजेता श्री मनोज परियार र उहाँलाई भोलि तपाईँले न्युज च्यानलमा पनि, डी न्युज च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हाम्रा हौसी मालिक निमा शेर्पाको बाहुलीबाट नगद पुरस्कार 10,000 अनि एन्टर्क स्कुटी।
विशेष आज हामी यसरी अब यहाँ जुन हौसीको खेलामा ब्रेन चिफ अब निमा शेर्पाद्वारा चाहिँ 12 वर्ष ब्रेन ट्युमर नानीलाई चाहिँ सानो आर्थिक सहयोग गर्नुभएको छ र हामी धेरै धेरै। कति रकम? 10,000 रुपियाँ चाहिँ।
अनि यतिन्जेलसम्म तपाईँहरूले हाम्रो हौसी मेलालाई शोभा बढाइदिँदै हजुरहरूले हौसी अनि मेलाको आनन्द लिनुभएकोमा हौसी खेल्ने, मेला घुम्न आउने मेरा दाजुभाइ, दिदीबहिनी, आमा बाबुहरूलाई पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्र्याउँदछु।